आजको यस भिडियोमा भदौ 22 गते घटित हुन गइराखेको खग्रास चन्द्रग्रहण जुन छ, भदौको समग्र भदौको महिना नै हाम्रो लागि त्यति धेरै सुखद देखिएको छैन। भदौ महिनाको मासिक राशिफल मैले अपलोड गराइसकेको छु र आजको यस एपिसोडमा विशेष गरी भदौ 22 गते घटित हुन गइराखेको खग्रास चन्द्रग्रहणको फल 12 राशिको लागि र लोक भविष्य दुनियाँमा, देश दुनियाँमा कस्तो किसिमको प्रभाव यो ग्रहणले पार्नेछ यस एपिसोडमा राखेको छु। भिडियोलाई पुरा हेर्नुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्ते नारायण। आदरणीय मित्रहरू, म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु आज निकै महत्त्वपूर्ण जानकारी लिएर तपाईहरूको लागि। विशेष गरी भदौ 22 गते खग्रास चन्द्रग्रहण लाग्न गइराखेको छ र अहिले गोचरमा जुन छ भदौको 1 गतेबाट सूर्य र केतुको युति सिंह राशिमा बन्न गइराखेको छ। प्रत्यक्ष रूपमा ग्रहण नभए पनि यो पितृदोष र ग्रहण योग अलरेडी भदौको सुरुवातबाटै बन्दैछ। सूर्य राज्य हो, सूर्य राजा हो र सूर्य शासन हो। अनि यहाँ केतुद्वारा ग्रहण लाग्नेछ भने ठिक यसको अपोजिटमा राहु कुम्भ राशिमा विद्यमान छ र कुम्भ राशिमा चन्द्रमा पुग्दाखेरि, चन्द्रमाको गोचर त्यहाँ हुँदाखेरि कुम्भ राशिमा यो खग्रास चन्द्रग्रहण घटित हुन गइराखेको छ मित्रहरू। र यो चन्द्रग्रहणको बारेमा आज म तपाईहरुलाई डिटेलमा जानकारी गराउन गइराखेको छु, गराइदिनेछु। र यसले विश्वमा कस्तो किसिमको प्रभाव पार्ला, नेपाल भारतको अतिरिक्त कुन कुन देशमा यसले यो चन्द्रग्रहण देखिनेछ, अनि त्यसपछि गएर ग्रहणकालमा र त्योभन्दा पहिला त्योभन्दा पछि सूतककालमा हामीले के गर्ने के नगर्ने त्यो सम्बन्धमा पनि म अलिकता संक्षिप्तमा जानकारी गराउनेछु। अनि त्यसपछि तपाईहरुलाई 12 राशिलाई कसलाई फाप कसलाई अफाप, कसको लागि धेरै खतरा छ, यो चन्द्रग्रहण कष्टकर हुन्छ, यसको सम्बन्धमा पनि म 12 राशिलाई जानकारी गराउनेछु 12 राशिको लागि। अनि ग्रहणको लोक भविष्य के छ त, यो चन्द्रग्रहणले कस्तो चाहिँ फल दिँदैछ देश दुनियाँमा, लोक भविष्य पनि तपाईहरुलाई जानकारी गराउनेछु मित्रहरू। अनि यो तपाईको ग्रहणकालीन चन्द्रमामा कुन कुन ग्रहहरूको दृष्टि बनेको छ र यसको प्रभाव के हुन्छ यो पनि म तपाईहरुलाई जानकारी गराउनेछु। र खग्रास यो खग्रोस्तदय चन्द्रग्रहण यो उसको बारेमा चाहिँ म अगाडि तपाईहरुलाई जानकारी गराउनेछु। आज यिनै विषयहरूमा रहेर विशेष गरी यही चन्द्रग्रहण 22 गतेको चन्द्रग्रहण जुन घटित हुन गइराखेको छ, यस चन्द्रग्रहणको बारेमा नै तपाईहरू केन्द्रित रहेर तपाईहरूलाई धेरै कुराको जानकारी गराउनेछु मित्रहरू। यो चन्द्रग्रहण तपाईको हाम्रो नेपालको स्ट्यान्डर्ड टाइम अनुसार 2082 साल भदौ 22 गतेको रात्रिकालीन, जहिले पनि चन्द्रग्रहण रातमै हुन्छ र पूर्णिमाको दिनमा चन्द्रग्रहण हुन्छ र औँसीको दिनमा सूर्यग्रहण हुन्छ मित्रहरू, यो तपाईहरूलाई थाहा छ। अनि अब यो 2082 साल भदौ 22 गते तपाईको सम्पूर्ण म यहाँ तपाईहरूलाई जानकारी गराउन गइराखेको छु कि कुन समयमा ग्रहणको स्पर्श हुन्छ, मध्याह्न यसको मध्य स्नान कति बजे गर्ने, स्पर्श स्नान कति बजे गर्ने र यसको मोक्ष स्नान कति बजे, मोक्ष कति बजे हुनेछ, यो सम्बन्धमा तपाईहरूलाई सर्वप्रथम जानकारी गराउनेछु। त्यसपछि विस्तृत रूपमा सबै जानकारी गराउनेछु। अब मित्रहरू, भदौको महिनाको मैले मासिक राशिफल तपाईहरूलाई अपलोड गरिसकेको छु। कस्तो आउँदैछ त भदौको महिना, युट्युब च्यानलमा गएर हेर्नुहोला देश दुनियाँको लागि के छ। अहिले तपाईहरुलाई याद रहोस्, अहिलेको बेला खप्पर योगबाट पनि गुज्रिराखेको छ, खप्पर योग बनेको छ पृथ्वीमा। अनि त्यसमा पनि सूर्य केतुसँग युति बनाउनु र खग्रास चन्द्रग्रहणको चाहिँ यो चन्द्रग्रहण घटित हुनु। चन्द्रग्रहणले 90 दिनसम्म र प्रत्यक्ष हार्ड प्रभाव 45 दिन पार्छ र 90 दिन यसको प्रभावका अवधि हुन्छ भने सूर्यको 6 महिना प्रभावकाल हुन्छ। र अब यो उसमा तपाईहरुलाई यो मैले अनुरोध गर्छु कि तपाईहरुलाई मेरो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकनको घन्टी दबाउनुहोस्, अलमा दबाउनुहोस्। सधैँ यस्तै जानकारीमूलक तपाईलाई काम लाग्ने भिडियोहरू अपलोड गरिराख्नेछु। पुरानो मित्रहरूले सक्दो सेयर गरिदिनु होला। मित्रहरू, हाम्रो यो च्यानलको माध्यमबाट तपाईहरुलाई समय समयमा धेरै कुराहरूको जानकारी गराउँदै आएको छु र जानकारी गराउन चाहन्छु। मेरो मूल उद्देश्य र धर्म भनेको सनातनको कल्याण होस्, रक्षा होस्, सनातनको वैदिक सनातनको पालना होस्, ज्योतिष शास्त्रमाथि कसैले अन्याय नगरोस्, शास्त्रमाथि शास्त्र विरुद्ध कसैले कर्म नगरोस्। शास्त्र ज्योतिष शास्त्र भनेको यो पराविज्ञान हो भन्दै आएको छु। यो विज्ञानलाई अनदेखा जसले बुझेको छैन, जानेको छैन, उसले अनदेखा गर्दछ र यसको बारेमा नेगेटिभ टीका टिप्पणीहरू गर्दछ। अन्यथा सौर्यमण्डल, ग्यालेक्सीको प्रभाव, ग्रहहरूको आधारमा नै सम्पूर्ण पृथ्वी र सृष्टि चलायमान छ र ग्रहहरूकै प्रभावले गर्दाखेरि यहाँ शुभ अशुभ घटनाहरू ग्रहहरूको चालको आधारमा घट्ने गर्दछ र त्यो हाम्रो जीवनमा त्यसले प्रत्यक्ष प्रभाव, शुभ अशुभ प्रभावहरू पार्ने गरेका छन्। र तपाईँको जन्माङ्ग, मेरो उद्देश्य भनेको तपाईँको जन्मकुण्डलीको अध्ययन गर्ने, तपाईँको जीवनमा आइपरेका दशा, महादशा, अन्तर्दशा, गोचर दशा, सूक्ष्म दशा, प्राणदशा आदिको अध्ययन गरेर तपाईँलाई एवेरनेस गराउने, उपाय गराउने, पूजा पाठ गराउने, ग्रहको शान्ति गराउने, वास्तुको भिजिट गर्ने, वास्तुको एकोर्डिङ भवनहरू निर्माण गर्नको लागि तपाईँलाई सहयोग गर्ने, वास्तु भिजिट गर्ने र तपाईँको घरको वास्तुको करेक्सनहरू गर्ने, स्वदेश तथा विदेशमा रहनुभएका मित्रहरूले पूजा पाठ यज्ञ अनुष्ठानहरू गराउन चाहनुभयो भने तपाईँहरूको आह्वानमा, तपाईँहरूको चाहनामा, तपाईँहरूको निमन्त्रणामा गएर यज्ञहरू वैदिक विधिद्वारा र तान्त्रिक विधिद्वारा यज्ञ अनुष्ठानहरू गर्ने गराउने, यो मेरो कर्म हो, यो निरन्तर छ। तपाईँहरू पनि यदि यस कर्ममा जोडिन चाहनुहुन्छ र आफ्ना कष्ट कठिनाइहरू, चाहे त्यो पारिवारिक होस्, चाहे त्यो तपाईँको व्यक्तिगत होस्, चाहे त्यो सामाजिक होस्, चाहे तपाईँको शारीरिक होस्, चाहे तपाईँको आर्थिक होस्, चाहे मुद्दा मामिला स्वदेश विदेश विविध कारणका कष्ट कठिनाइहरू, त्यो के कारणले भएको पहिला त्यसको आइडेन्टिफिकेसन गरेर अनि त्यसको समाधान मैले दिँदै आएको छु, दिनेछु। तपाईँहरू जोडिन सक्नुहुन्छ। स्वदेश विदेश जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरू छन्, त्यहाँ जोडिएर ती नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले आफ्नो भाग्य र भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ। र तपाईँहरू सबैको लागि यदि तपाईँ उपत्यकाभित्र हुनुहुन्छ, यहीँ हुनुहुन्छ, प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने हाम्रो मत्स्य गाउँ, काठमाडौँ मत्स्य गाउँमा हाम्रो निवास छ। मैले निवासबाटै सेवा, आश्रमबाटै सेवा दिँदै आएको छु। यो तीन थानाबाट हामीहरू बायाँ लाग्यो, कलङ्कीबाट तीन थाना, तीन थाना ढुङ्गे अड्डा चोकबाट बायाँपट्टि लागेर 2.5 किलोमिटर माथि आउनु भने मत्स्य गाउँ बजार आउँछ। त्यहाँ आएर रुद्रनाथ अधिकारी गुरुको घर भन्नुभयो भने थाहा हुन्छ तपाईँहरूलाई, लोकेसन पनि खोज्न सक्नुहुन्छ तपाईँहरूले, गुगलमा पनि छ। अब म विलम्ब नगरिकन अगाडि बढ्दछु मित्रहरू। सबैभन्दा पहिलो जानकारी तपाईँहरूलाई यो ग्रहण कति बजे सुरु हुँदैछ त भन्दा नेपाली समय तपाईँको 10 बजेर, रात्रि 10 बजेर 11 मिनटमा ग्रहणको स्पर्श हुनेछ, सुरु हुनेछ।
अनि यो ग्रहण कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो चाहिँ आरम्भ हुनेछ। यो ग्रहणको पहिलो स्पर्श चाहिँ तपाईको धेरै जति देशमा यो ग्रहणहरू देखिनेछ र यो पूर्वबाट तपाईको ग्रहणको स्पर्श सुरु भएर पश्चिममा समाप्ति हुनेछ। अनि त्यसपछि अब यो चाहिँ तपाईको मध्याह्न हुनेछ। मध्यकाल यो 11:56 नेपाली टाइममा हुनेछ र त्यसै गरी मोक्ष समय रहेको छ रात्रिको 1:41। टोटल यो समय रहनेछ 3:30। अनि अब तपाईको यो ग्रहणको बारेमा म तपाईलाई अलिकता जानकारी गराउन गइराखेको छु। यो तपाईहरूको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। अनि यो तपाईको चाहिँ कुन कुन देशमा यसले चाहिँ प्रभाव पार्नेछ भन्दा यो ग्रहणको धेरै जति तपाईको चाहिँ कुन कुन देशमा ग्रहणको अन्टार्क्टिकादेखि लिएर गएर यो अस्ट्रेलिया अनि दक्षिण भाग, अस्ट्रेलियाको दक्षिण भाग अनि न्यू साउथ वेल्स अनि यो चाहिँ तपाईँ क्विन्सल्यान्ड देखि लिएर गएर भिक्टोरिया आदि, न्युजिल्यान्डमा फिजी आदि देशहरूमा देखाइदिनेछ, यो ग्रहण देखिनेछ। र ग्रहणको चाहिँ जुन भारतको र नेपालको पूर्ण सबै ठाउँबाट ग्रहण देखिनेछ। ग्रहणको प्रारम्भकाल मैले तपाईहरुलाई जानकारी गराएँ अनि यो खग्रासकालको पनि मैले जानकारी गराएँ। अब तपाईहरुलाई यो जुन विदेशमा 7 सेप्टेम्बर र 8 सेप्टेम्बरमा यो घटित हुन रातिको 12 बजेपछि डेट चेन्ज हुने जुन रातिको एमपिएम छ त्यो अनुसार 7 मा सुरु भएर 8 मा समापन हुनेछ। र यसमा चाहिँ के के हुनेछ त? अब तपाईको यो चन्द्रोदयको समय करिब 6:30 देखि 7 बजेको बिचमा हाम्रो पूर्वदेखि पश्चिम समयमा नेपालमा चाहिँ यो रहनेछ। र यसले यो ग्रहणले चन्द्रबिम्ब पश्चिम दक्षिण देखि ग्रसित भएर उत्तरमा, मैले अघि पश्चिम भने सरी, उत्तरमा गएर समापन उत्तरमा गएर मेटिनेछ। यो चाहिँ दक्षिण चाहिँ पश्चिम दक्षिण बाट पूर्वतर्फ जानेछ, यो अपोजिट साइडबाट चाहिँ सुरु हुनेछ। यो ग्रहणको चाहिँ तपाईको विश्वमा कहाँ कहाँ कस्तो किसिमको चाहिँ प्रभाव पार्नेछ र कुन कुन देशमा देखिनेछ डिटेलमा सुन्नुहोस् तपाईहरू। भारत, नेपालको अतिरिक्त एसिया, दक्षिण एसियाको अतिरिक्त युरोप सम्पूर्ण एसियाको देशहरूमा, अस्ट्रेलिया, न्युजिल्यान्ड, अफ्रिका, पश्चिम उत्तरी अमेरिका तथा दक्षिण अमेरिका को पूर्वी क्षेत्र अनि ब्राजिल को केही पूर्वी क्षेत्रमा देखिनेछ र युरोपको लगभग सबै देशहरूमा यो चन्द्रग्रहण देखिनेछ। इङ्ल्यान्ड, इटली, जर्मनी, फ्रान्स आदि अफ्रिकाको म्याक्सिमम देशहरूमा यो ग्रहण देखिनेछ। र जब यी क्षेत्रमा चन्द्रोदय हुनेछ, चन्द्रोदय ग्रहणको साथमा चन्द्रमाको उदय हुनेछ र अनि यो खग्रस्तोदय रूपमा देखाइदिनेछ। र जबकि दक्षिणी पूर्वी अस्ट्रेलिया, न्युजिल्यान्ड, फिजी आदि देशमा यो ग्रहणको समाप्ति चन्द्रास्तको समयमा देखिनेछ, समाप्ति कालमा मात्रै देखिनेछ। र जब ग्रहण घटित हुनेछ यो चन्द्र अस्त हुनेछ, समाप्त भएर चन्द्र अस्त भएको भान हुनेछ। भारत तथा सम्पूर्ण एसियामा यो ग्रहणको दृश्य प्रभाव समाप्तिसम्म रहनेछ। मित्रहरू, ग्रहणको सूतककाल, ग्रहणको सूतककाल सूर्यग्रहणको तपाईको चाहिँ सूर्यग्रहण होस् या चन्द्रग्रहण होस्, तपाईको यसको चाहिँ करिब 12 घण्टा सूतककाल हुन्छ। अनि त्यसमा पनि हार्ड टाइम चाहिँ विशेष गरी 6 घण्टा नत्र भए 12 घण्टा यसको सूतककाल हुन्छ। र यसको सूतककालमा के गर्ने के नगर्ने भन्ने सम्बन्धमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। सूतककालमा तपाईहरुले चाहिँ खाना भोजन नगर्नु, मैथुन आदि कार्यहरू नगर्नु, कुनै चिजहरू काट्ने, छेदन गर्ने, हतियारहरूको प्रयोगहरू नगर्ने। अनि यो समयमा चाहिँ विशेष गरी तपाईहरुले चाहिँ कुनै पनि अनिष्ट कामहरू, गलत सोचहरू र अशुद्ध कर्महरू, निषेध गरिएका कर्महरू केही पनि नगर्ने। अनि ग्रहणकालमा तपाईको सूतककालदेखि नै भगवानको पट चाहिँ पर्दा लगाइदिने, बन्द गर्ने, सूतककालदेखि नै भगवानलाई स्पर्श नगर्ने। अनि यहाँ भगवानको नित्यकर्म गर्दाखेरि चाहिँ तपाईको सन्ध्याकालको आरतीहरू गर्न चाहिँ भयो, तर भगवानको मूर्ति सन्ध्याकाल सूर्यास्तभन्दा पहिले सन्ध्याकालको आरतीहरू गर्न सक्नुहुने भयो, तर भगवानको मूर्तिलाई स्पर्श नगर्ने अनि सकेसम्म भगवानको पटलाई ढाकेर राख्ने। अनि त्यहाँ बसेर तपाईले स्तोत्रहरू, भगवानका स्तुति गानहरू गर्न सक्नुहुने भयो, पाठ गर्न सक्नुहुने भयो, मन्त्र जप्न सक्नुहुने भयो। साधु सिद्ध पुरुषहरू यो क्षणलाई ग्रहणकाललाई मन्त्र आदिहरू, तन्त्र मन्त्रहरू साधना गर्ने, सिद्धि गर्ने शुभ अवसरको रूपमा पनि लिने गरेका छन्। र यो समयमा ग्रहणकालमा जपिएका मन्त्रहरू अघि पछिको सहस्र गुणा, अघि पछिको मन्त्र जपेको भन्दा सहस्र गुणा, हजार गुणा तपाईले चाहिँ शुभ फल प्राप्त गर्ने र तत्काल सिद्धि हुने, ग्रहणकालमा जपिएका मन्त्रहरू तत्काल सिद्धि हुने शास्त्रोक्त भनाइहरू छ। अनि त्यसैले गर्दा अब तपाईहरूले चाहिँ यो समयमा के के गर्ने त भन्दा स्नान गर्ने, दान गर्ने, जप पाठ, मन्त्र स्तोत्रको पाठ गर्ने, मन्त्र सिद्धि, तीर्थ स्नान, ध्यान, हवनादि, मध्यकालमा हवनादि शुभ कृत्यहरू सम्पादन गर्न कल्याणकारी मानिएको छ। अनि धर्मनिष्ठ लोक व्यक्तिहरू के गर्छन् भने ग्रहणकालमा यो समयमा पहिले नै आफ्नो राशि अनुसारको अथवा आफूले यी चिजहरू क्षमता अनुसारको अन्न, जल, चामल, सेतो वस्त्र, फल, ऋतु अनुसारको ऋतु फलहरू जस्तो हुन्छ। अनि ब्राह्मणको परामर्श अनुसार पनि गर्न सक्नुहुन्छ। दानका सामग्रीहरू, दानयोग्य वस्तुहरूको सङ्ग्रह सूर्योदय सूर्य अस्तभन्दा पहिले नै गरेर राख्ने र सङ्कल्प गर्ने, ग्रहणकालमा सङ्कल्प गरेर अनि तपाईले अघिल्लो दिन बिहान सङ्कल्प गरेर राख्ने र अघिल्लो दिन बिहान स्नान आदि गरेर नित्यकर्म आदि गरेर अनि यो दान गर्न सक्नुहुनेछ। सङ्कल्प पूर्व दिनमै गरिएको सङ्कल्पित सामग्रीहरू, वस्तुहरू योग्य ब्राह्मण अथवा साधु सन्तहरूलाई दान गर्न सक्नुहुनेछ। र यसमा के के गर्ने त ग्रहणकालमा के भनेको छ त शास्त्रले भन्दा यो वशिष्ठ पद्धतिमा के भनिएको छ भने पुत्र जन्मने यज्ञे च तथा संक्रमणे रवेः राहुश्च दर्शने कार्यम प्रशस्तम नान्यथा निशि भनेर यहाँ शास्त्रको वचन छ। के भने पुत्रको उत्पत्ति हुँदा यज्ञ, सूर्य संक्रान्ति अथवा हरेक संक्रान्ति र सूर्य चन्द्रको ग्रहण रात्रिमा पनि स्नान गर्नको लागि दोष लाग्दैन, नत्र रात्रि स्नान प्राय गरेर शास्त्रले निषेध गरेको हुन्छ। यी समयमा रात्रि स्नान गर्दाखेरि दोष लाग्दैन, स्नान गर्नुपर्छ भनेर शास्त्रले भनेको छ। सूतक र ग्रहणकालमा के के नगर्ने मैले अहिले अघि नै तपाईहरुलाई भने, फेरि पनि यहाँ लेखिएको पनि फेरि दोहोऱ्याउन चाहन्छु। भगवानको मूर्तिलाई स्पर्श नगर्ने, अनावश्यक खानपिन, मैथुन, निद्रा, नङ काट्ने, केश काट्ने, तेल लगाउने चिजहरू वर्जित गरेको छ शास्त्रले। यो निकै ठुलो क्षति हुन्छ, यसले नोक्सान हुन्छ भनिएको छ। झुट कपट का कार्यहरू नगर्ने, व्यर्थ अलापहरू नगर्ने, अनि तपाईको चाहिँ मूत्र ऊहरू चाहिँ मलमूत्रहरू त्याग विसर्जन नगर्ने, र वृद्ध, रोगी, बालक एवं गर्भवती स्त्रीहरूको लागि यो दोषहरू लाग्दैन। यथा अनुकूल भोजन र दबाई आदि लिन सक्नुहुनेछ, तर सकेसम्म त्यो पनि ग्रहणकालभन्दा पूर्व र तत्पश्चात लिँदाखेरि राम्रो हुन्छ। गर्भवती महिलाहरूले ग्रहणकालमा सब्जी नकाट्नु, हतियार नचलाउनु, पापड आदि सेक्ने कामहरू, उत्तेजित कार्यहरू केही पनि नगर्ने, योबाट बच्न आवश्यक छ। र धार्मिक ग्रन्थहरूको पाठ गर्ने, स्तुतिहरू नभए युट्युबमा भने लगाएर भगवानका महिमाहरू लगाएर प्रसन्न चित्तले बस्ने। अनि यो गरियो भने, गर्भवती महिलाहरूले यो गर्नुभयो भने सन्तान गर्भस्थ शिशुलाई कुनै प्रकारको कष्टहरू हुँदैन र उन्नत शिशुको उत्पत्ति हुन्छ भनेर भनिएको छ। अनि यसमा महात्म्यहरू सुन्न पनि आवश्यक छ। अब यसमा ग्रहणको यहाँ शास्त्रले धर्मसिन्धुले के भनेको छ भन्दा ग्रहण स्पर्शकाले स्नानं मध्ये होमं सुरार्चनं श्राद्धं च मुच्यमाने दाम मुक्ते स्नानमिति क्रमः भनेर निर्णय सिन्धुले आफ्नो निर्णय दिएको छ। ब्राह्मण यो ग्रहणको स्पर्श समयमा स्नान, मध्यमा होम, हवन, देवपूजन तथा ग्रहण मोक्षको समयमा श्राद्ध र अन्न वस्त्र आदिको दान सर्वमुक्त भइसकेपछि स्नान आदि गरेर शुद्ध हुनु भनेर शास्त्रले भनेको छ मित्रहरू। अनि अब ग्रहणको राशिहरूमा प्रभाव कस्तो छ भन्दाखेरि यो खग्रास चन्द्रग्रहण जुन छ पूर्वभाद्र नक्षत्र र कुम्भ राशिमा यो घटित हुन गइराखेको छ। यसकारण यो राशिलाई र नक्षत्रमा उत्पन्न भएका जातकहरूको लागि विशेष रूपले चन्द्र र राहु र राशि स्वामी शनिको मन्त्रको जप दान गर्नु अति कल्याणकारी रहनेछ। धेरै कष्ट यो राशिलाई देखिन्छ। जन्म नाम राशिको आधारमा 12 राशिको लागि कस्तो छ त, कुन भावमा यो ग्रहण घटित हुन गइराखेको छ? तपाईको मेषदेखि मीन राशिको लागि तपाईहरुलाई यो म जानकारी गराउन गइराखेको छु। सबैभन्दा पहिला मेष राशि। मेष राशिको लागि एकादश भावमा आय भावमा कुम्भ राशिमा यो घटित हुन गइराखेको छ मित्रहरू। यसले मेष राशिको लागि, मेष राशिका जातकहरूको लागि के छ त फल भन्दा धन लाभ अनि उन्नति, किनभने आय भावमा यो घटित हुन गइराखेको छ। वृष राशिको लागि दशम भावमा, अनि यसले चाहिँ मेष राशिको लागि आफूभन्दा मान्ने जनहरू अथवा दाजु काका ठुलबुवाहरूलाई अलिकता कष्ट, दाजु दिदीहरूलाई कष्ट हुने सङ्केत छ। अब आउनुहोस् वृष राशिको लागि कस्तो छ भन्दा यो दशम भावमा पिताजीलाई अलिकता कष्ट हुने, कार्यक्षेत्रमा विघ्न बाधा आउने, अनि रोग, यो रोग र शारीरिक पीडाको, रोग तथा शारीरिक कुनै नयाँ रोगको प्रवेश तथा शारीरिक पीडाको सङ्केत गरेको छ। पितालाई कष्ट हुने सम्भावना छ वृष राशिको जातकहरूको लागि। उपाय मैले तपाईहरुलाई भनेकै छु, फेरि पनि भन्दै नै छु। अन्तिममा मिथुन राशिको लागि यो नवम भावमा भाग्य भावमा घटित हुन गइराखेको छ। सन्तान सम्बन्धीको गुप्त चिन्ता रहनेछ र यहाँ पितालाई कष्ट, भाग्यमा हानि अलिकता गर्न सक्छ र विशेष गरेर यहाँ तपाईहरुलाई सन्तान सम्बन्धीको गुप्त चिन्ताले सताउने सम्भावनाहरू देखिएको छ। कर्कट राशिको लागि अष्टम स्थानमा यो घटित हुन गइराखेको छ। यसमा शत्रु भए अनि साधारण लाभ तर खर्च अत्याधिक हुनेछ, किनभने द्वितीय भावमा यसले हेर्ने त छ तर यसले शत्रु भए गराउनेछ। शत्रु कुनै पनि प्रकारको तीन प्रकारका शत्रुहरू हुन्छन्, यिनीहरू मध्येमा कुनै पनि शत्रु भए र धनको लाभ कम खर्च अधिक देखिएको छ। सिंह राशिको लागि यो सप्तम भावमा घटित हुन गइराखेको छ र पति पत्नी लाइफ पार्टनर सम्बन्धी कष्ट अथवा उनीहरूबाट समस्याहरू, परेशानीहरू, कठिनाइहरूको सामना गर्नुपर्ने देखिएको छ। कन्या राशिको लागि रोग र गुप्त चिन्ता अनि अत्याधिक सङ्घर्षको सम्भावनाहरू देखिएको छ कन्या राशिको लागि। अनि तुला राशिको लागि खर्च अत्याधिक, कार्यमा विलम्ब, सुरु गरिएका कार्यहरूमा विलम्ब हुने र खर्च अत्याधिक, सोचेभन्दा धेरै खर्च हुने सम्भावना छ। शारीरिक अन्य कष्टहरूको भने त्यस्तो देखिएको छैन तुला राशिको लागि। अनि यहाँ पञ्चम स्थानमा भएको हुनाले अलिकता सन्तान सम्बन्धीको सन्तानलाई केही कष्ट हुने सम्भावनाहरू भने विद्यमान रहेको छ। गर्भवती महिलाहरूको लागि गर्भघात हुने सम्भावना पनि प्रबल देखिन्छ। वृश्चिक राशिको लागि कार्यसिद्धि र लाभको स्थिति यहाँ चतुर्थ स्थानमा घटित हुन गइराखेको छ र चतुर्थ स्थानमा माताको स्वास्थ्यमा अलिकति प्रतिकूलता देखिन सक्छ र स्थान आफ्नो बसोबासको स्थानमा केही घर र सुविधाका साधनहरूमा नोक्सान हुन सक्छ, तर कार्यसिद्धि र लाभको स्थिति यहाँ बनेको छ। धनु राशिको लागि धन लाभ र उन्नति, प्रगति, धन लाभ, किनभने धनु राशिको लागि यो तृतीय भावमा पराक्रम, आफ्नो वाणीद्वारा अरूलाई इम्प्रेसिभ गर्न सक्ने, कम्युनिकेसनको स्किलहरू बढ्ने र यहाँ कम्युनिकेसनको माध्यमबाट सम्बन्धहरूमा सुधारहरू हुने र मन खुसी हुने पनि छ। धनलाभ हुनेछ, मन प्रसन्न हुनेछ, सबैतिर तपाईको लागि शुभ सङ्केत र समाचारहरू प्राप्त हुन सक्छन्। मकर राशिको लागि धनहानि, व्यर्थको यात्रा, मानसिक तनाव अनि तपाईको पद प्रतिष्ठामा आँच र हानिको स्थिति, आफन्तजनहरूबाट असहयोगको स्थिति, आफन्त कुटुम्बहरूमा केही नोक्सानको सङ्केतहरू गरेको छ। कुम्भ राशिमा दुर्घटना, शारीरिक कष्ट, शत्रुता, अपरेसन अनि विविध प्रकारका दुःख कष्टहरू यही राशिमा घटित हुने भएको हुनाले यहाँ कुम्भ राशिको लागि यो देखिएको छ। मीन राशिको लागि पनि अनावश्यक धनहानि, अनावश्यक चिन्ता, मुद्दा मामिला, झन्झट, अनेक प्रकारका आरोप र कुनै स्क्यान्डलहरूमा कसैले फसाइदिन सक्छ, यसप्रति सचेत रहन आवश्यक छ। यसको लागि तपाईहरूले जुन कुम्भ राशिमा राहु र चाहिँ चन्द्रमा छ, चन्द्रमाको मन्त्र जप्नुहोस्, राहुको मन्त्र जप्नुहोस् र आफ्नो राशि स्वामीको जुन पनि तपाईको चाहिँ राशि स्वामी, तपाईको मेष राशिको लागि गणेशको मन्त्र जप्नुहोस्, वृष राशिको लागि शुक्रको मन्त्र जप्नुहोस्। त्यसै गरेर आफ्नो आफ्नो यहाँ नत्र भिडियो लामो हुनेछ अनि यसरी जप्नुहोला। र दान गर्ने आफ्नो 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 राशिको चन्द्रमालाई यहाँ ग्रहण भएको हुनाले सेतो चिजको म्याक्सिमम दान गर्ने हो तपाईहरूले, अनि दुध दही आदिको पनि। अब यो ग्रहणकालमा तपाईँले घरमा पाकेका तयार भएका दुध दही पानीको ट्याङ्कीहरू यिनीहरूमा कुशले स्पर्श गरेर कुशले छोएर राख्नुहोला, अन्यथा ती खाने चिजहरू भोज्य पेय पदार्थहरू दूषित हुनेछन् मित्रहरू। अब यहाँ मैले तपाईहरूलाई यहाँ अलिकता लोक भविष्यको बारेमा मैले ग्रहणको लोक भविष्य कस्तो छ त भनेर भन्दा मैले दुई तिनवटा चिजहरू तपाईहरूलाई जानकारी, ग्रहणको महिनाको फल, ग्रहणको बारको फल, ग्रहणको योगको फल अनि ग्रहणकालीन चन्द्रमामा ग्रहहरूको दृष्टि, यो चारवटा चिजहरू तपाईहरूलाई जानकारी गराउनेछु छिट्टो, ताकि तपाईहरू ज्योतिषमा अलिकति रुचि राख्ने मान्छेहरूलाई यो निकै कोसे ढुङ्गा हुनेछ, तपाईहरूको लागि उपयोगी हुनेछ। यस्ता चिजहरू जानिराख्न आवश्यक छ र तपाईँ सबै सर्वसाधारणको लागि पनि यो नोट गरेर राख्नुहोला। यहाँ मैले खप्पर योग भनेको छु, यसले राजालाई हानि गराउनेछ, पीडा गराउनेछ, शासकलाई कष्ट गराउनेछ। अब यो खग्रास चन्द्रग्रहण भदौ महिनामा घटित हुने भएको हुनाले यसले भारतको उडिसामा ठुलो प्रलय आउने सम्भावना, जनधनको क्षति हुने सम्भावना देखिएको छ र उत्तर पश्चिमको क्षेत्रमा यसले धेरै नोक्सान गर्नेछ। हाम्रो नेपालको पनि उत्तर र पश्चिमको क्षेत्रमा ठुलो क्षति अथवा विपदाहरू आउने सम्भावनाहरू देखिएको छ भने मुस्लिम देशहरूमा युद्धजन्य अवस्था चाहिँ सिर्जना हुनेछ, विभिन्न उपद्रवका घटनाहरू घटित हुनेछन्। त्रिजातिहरूमा गर्भघात हुने, गर्भनाश हुने, तर कृषिमा केही श्रेष्ठ उत्पादनको सङ्केतहरू पनि देखिएको छ। नयाँ कार्यहरू कृषि क्षेत्रको लागि नयाँ योजनाहरू बन्नेछ।
ग्रहणको बार फल आइतबार तपाईको यो चाहिँ ग्रहण घटित हुन गइराखेको हुनाले वर्षामा कमी, धान चामलहरूको उत्पादनमा कम हुनेछ, गाईको दुधमा कमी हुनेछ, राजा शासकहरूको बीचमा युद्धमय स्थितिहरू रहनेछ। अनि त्यसपछि विभिन्न किसिमका उपद्रव, पश्चिम उत्तरको क्षेत्रमा उपद्रवहरू र प्रलयको स्थितिहरू बन्नेछ अथवा जनधनमा नोक्सान हुने सम्भावनाहरू देखिएको छ। ग्रहणको योग फल, ग्रहण धृति योगमा घटित हुन गइराखेको हुनाले नृत्य क्षेत्र, साङ्गीतिक क्षेत्र, कला क्षेत्र, फिल्मी क्षेत्र आदि, सिनेमा आदिको क्षेत्रमा काम गर्नेहरूको लागि, काठको काम गर्ने, व्यापार गर्नेहरूको लागि, डेकोरेसनको काम गर्नेहरूको लागि यो असाध्यै कष्टको समय छ। धेरै ठुलो धनको क्षति हुने सम्भावना देखिएको छ। ग्रहणकालीन चन्द्रमामा कुन कुन ग्रहहरूको दृष्टि रहन्छ र यसको फल के छ त भन्दा ग्रहणको समयमा कुम्भ राशिस्थ चन्द्रमा राहुसँग रहेर यो ग्रहण घटित हुने भएको हुनाले शनिकर्ष र यहाँ सूर्य, बुध, केतु ग्रहको साथसाथमा समसप्तक योग बनेको छ र कहीँ अग्निकाण्ड, उपद्रव, युद्धमय स्थिति, प्रजामा रोगहरू, विभिन्न नयाँ रोगहरूको चाहिँ उत्पत्ति हुनेछ। अनि यो विभिन्न प्रकारका दैवीय प्रकोपहरू पनि देखिनेछ। वर्षाले हानि गराउनेछ, जनधनको क्षति गराउनेछ भन्ने आवश्यक वस्तुको मूल्यमा वृद्धि हुनेछ। तर चन्द्रमा र राहुमा गुरुको पनि दृष्टि रहने भएको हुनाले परिस्थिति सामान्यतया चाँडै नै रिकभर अथवा यसले चाहिँ आफ्नो स्थान ग्रहण गर्नेछ र यो लामो समय चल्ने छैन। रोगहरू पनि यी चिजहरू चाँडै नै बृहस्पतिले यहाँ बचाउनेछ। मित्रहरू, यो थियो तपाईहरू 12 राशिको लागि मैले जानकारी गराएँ। ग्रहणको बारेमा संक्षिप्त देश दुनियाँ र लोक भविष्यवाणी पनि गरेँ र यो ग्रहणको समयमा तपाईहरूले यी चिजहरू जुन मैले भने राम्रोसँग भिडियो अन्तिमसम्म सुनेर तपाईहरूले पालना गर्नुभयो भने लाभ उठाउन सक्नुहुनेछ। विशेष गरी जसको लागि अशुभ छ तपाईहरूले दान अवश्य गर्नुहोला र ग्रहणकालमा नसुत्नुहोला र यो समयमा स्पर्शमा स्नान, मध्यमा जप, अन्तिममा फेरि मोक्षको स्नान गरेर आफूले सङ्कल्प गरेर राखेका चिज अघिल्लो दिनमा दान गर्नुहोला, कष्टबाट छुटकारा मिल्नेछ। अघिल्ला भिडियोहरू यस्तै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईहरूको जय होस्, कल्याण होस्। नमस्ते, नारायण।